नमस्ते सबैजनालाई। र आजको मौसम बिहान यस्तो घाम लागेको छ। ओहो, घाम टलक्कै टल्किएको छ आज। ल आजको भिडियो पनि सुरु भइसकेको छ। अनि यहाँ बाख्रा, यो बाख्रा चाहिँ ओइ यता यता खुट्टा भाँचेर हेर्नु न, ल्यान्ठ्याङ ल्यान्ठ्याङ। लौ लौ कहाँ गएको? लौ आइज यता, आऊ आऊ आइज बस। खुट्टा भाँचिँदा पनि त्यस्तरी हिँडेछ। ल मलाई भने बिहानदेखि केही खाएको छैन, भोक लागेको छ नि। बुढी कहाँ गयो भनेर त बुढी चाहिँ बारीतिर छ। बारीमा चाहिँ सबै अहिले चाहिँ मकै सकै सबै निकालिसक्यो। केरा घारी हेर्न, केरै घारी छ यता। यहाँ पनि यो ठुल्ठुलो भएको छ। यो कोदो लगाउने बेला पनि भयो। अनि बुढीले चाहिँ यता भात खाने होइन? हाँ, त्यो भोक लाग्छ मलाई त। ल यहाँ चाहिँ कोदो लगाउनु लागि काट्दैछ, झर्याप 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 काट्दैछ। यो ढोँटहरू सबै निकाल्नु पर्ने हुन्छ। अनि त्यसपछि जोतेर के छ यता हेरौँ त, के पनि छैन। आमा आज के हो यस्तो, आकाश त पुरै निलो छ त आज। घाम चाहिँ यता छ, यता 40 डिग्री घाम यता छ। यता को छ? केटीकेटी कराएको छ त। हल बुढी चाहिँ नखाने रे भात, अब म भात खान्छु। बिहानदेखि केही खाएको छैन, पानी बाहेक केही खाएको छैन। यता चाहिँ के हुँदैछ, यहाँ बच्चाहरू पौडी खेल्दै रहेछ, म देखाउँछु पौडी। कुलोमा पानी चाहिँ छैन। ओइ हेत, नङ्गै खेलेर बसेछ। हेत लेप्रा के देखाउनै मिलेन, नाङ्गै नुहाएर बसिरहेछ। छत्री यहाँ रहेछ नि, छत्री। अरे ल, यहाँ त धेरै काम गर्दो रहेछ। घाम त यो लगाएपछि त घाम लागेको नलागेको केही थाहै नहुने रहेछ। आयो छत्रीवाला आयो, छत्री, अरे छत्रीवाला आयो।
हेर हेर होइन।
दुईजना छ भनेको आयो। मेरो नाम छुची होला, एकचोटि भन्नु त।
मेरो नाम एन्जिला।
बाफरे कति गर्मी हेर। अहिले दिउँसोको कति बज्यो? 2 बजेको छ। खस्यो छाता। यहाँ मकै छ, मकै छ। ल घाम चाहिँ चर्को लागेको छ। यता बुढीले चाहिँ नास्ता बनाउनु लागेको छ। आज खाने यो थुक्पा बनाएर खाने, चाउचाउ तरकारी। यहाँ चाहिँ चना केरो भिजाएर राखेको थियो बिहान। अब यहाँ तरकारी बनाउने, चाउचाउ तरकारी बनाएर नास्ता खाँदैछौँ। कति गरम यार। नुन मोलेर खाने। ए बिरालो आइज, न्याउ बिरालो, बिरालो कस्तो सुतेछ यता हेर। न्याउ, न्याउ। पकाएर खान्थ्यो भने चाहिँ यस्तो गर्मी छ कि आमामा, कति गर्मी यार। यो बाघ। नास्ता चाहिँ आइपुग्यो। बुढीले चाहिँ असिना पसिना भएर पकाएको नास्ता। गर्मीमा चाहिँ यो नास्ता पकाएर खाने काम पनि ओहो यस्तो सास्ती हुन्छ कि, यस्तो गर्मी छ कि आज फेरि। ल यसलाई म खान्छु, त्यसपछि भेटौँला फेरि। ल ए मलाई फेरि झोल धेरै चाहिने, धुलै रहन्छ। झोल हालिदिउँ त। ल बल्ल ठिक हो, त्यो झोलसँग खानुपर्छ कि। ल छोरा चाहिँ मोबाइल हेर्दै हेर्दै सुतेछ बल्ल। 3:30 भएको छ, बल्ल घाम चाहिँ अलिक शीतल होला जस्तो छ। यहाँ चाहिँ बुढीले यस्तो यो साग भात चाहिँ रेडी बनाएर राखेको छ यहाँ पकाउनको लागि। मैले धोएर राखेको, अब मैले पकाउनु पर्ला जस्तो छ, यो मैले पकाउनु पर्ला। अझै गर्मी गएको छैन, बेलुका चाहिँ नुहाउनु पर्यो। अहिलेसम्म माथि नै छ, यहाँ यता छ। पानी चाहिँ खै आउन सकेको छैन पानी। बारी चाहिँ खुल्ला भएको छ। अब यो सबै झिकेपछि बल्ल घाँस काट्न कहिले जाने हो? घाँस काट्न जाने, म खाना पकाउने, खाना पकाएर नुहाउनु पर्यो। यस्तो नुहाउँछु खाना पकाएर। मै धुमो ज्यामुनि। ओ त्यहाँ माथि रहेछ कि दुईवटा, ओ पाकेको रहेछ। एउटा एउटा टिप्दै खाँदै गर्ने। फर्सी फलेको छैन, फर्सी फर्सी फलेको छैन, फर्सी। खै फर्सी त फलेको छैन क्या एउटा पनि। पुगेन घाँस, जाने होइन? अँध्यारो भइसक्यो त, अँध्यारो भयो। आमा जुन त कति राम्रो देखेको जुन।
यिनीहरू रोपिदिएको त पाँदर मेरा यिनीहरू रोपिदिएछ मन। घाम डुबेछ बल्ल। कति बज्यो अहिले? 7, 6:30 भयो होला नि। घाम डुबेछ बल्ल यहाँ नि। यता जङ्गल छ, यता नि जङ्गल छ, यता नि जङ्गल छ। म त जान्छु। खानासाना पाक्यो, फेरि नुहाउनु पर्ला जस्तो भयो। यस्तो गर्मी छ क्या अहिले, उप्प गर्मी भएको। अघि भर्खरै नुहाएको म फेरि नुहाउने बेला भइसक्यो। पसिनाले खलखल्ती भिजिसक्यो खाना बनाएको। ओके, आजको भिडियो यस्तै यस्तै भयो। अँध्यारो पनि हुन लागिसक्यो। आजको भिडियो म यति नै गर्न चाहन्छु। अर्को भिडियोमा भेटौँला भन्दै र भिडियोलाई मन परे लाइक, कमेन्ट, सेयर भन्ने गर्न नभुल्नुहोला र च्यानललाई पनि सब्सक्राइब गरिराख्नुहोला भन्दै आजको भिडियोबाट बिदा माग्न चाहन्छु।